यहाँ अङ्कल र आन्टीले चाहिँ एकदमै खटिदिइराख्नु भएको छ। यो डे वानदेखि नै उहाँहरू लागि परिराख्नु भएको छ। मैले तपाईँलाई पनि अघि उहाँलाई त दिएँ, तपाईँलाई नि फुलै हो ल मेरो हातको तर्फबाट। अब यति धेरै खटिराख्नु भएको छ होइन, हाम्रो चाहिँ मोरङबाट आएका श्रमदानको तर्फबाट ल। यसो भन्दै गर्दाखेरि मोरङबाट मात्र नसम्झिनु होला, जतिजना आउनुहुन्छ उहाँहरूको तर्फबाटै सम्झिनुहोस् है। यो चाहिँ नेपालको राष्ट्रिय फुल लालीगुराँस, अङ्ग्रेजीमा रोडोडेन्ड्रन भन्छ होइन। अब यो चाहिँ म खाना खानु अगाडि यहाँको देउरालीमा चढाउने छु है साथीहरू। देउरालीलाई भाकल गर्दै अब जतिजनाले सहयोग गर्नुभएको छ यो झोलुङ्गे पुलको लागि, उहाँहरू सम्पूर्णको घर घरमा दियो बलोस्, सधैँभरि उहाँहरूले चिताएको काम पुगोस्। के अरे बुबु यो चाहिँ?
यो चाहिँ मैले याङबेन पाउँदो रहेछ कि यहाँनिर जेन्युन टाइपको, त्यो खोज्दैछु क्या। हेरौँ न यहाँ यस्तो दामी छ।
याङबेन थपिदिउँ।
ओए यसरी फ्याँक्नु हुँदैन त यो त।
यो त केजीको कसरी छ बुबु त?
8000 रुपियाँ नजानेकोले।
8000 रुपियाँ केजीको। भाइलाई थाहा छ कि छैन यो?
छैन।
सुनिराख यो। यही पनि बेचेर नि भाइ क्या धेरै पो माग छ त यसको, थाहा छ कि छैन? यहाँ हाम्रो भाइलाई, यहाँको स्थानीय भाइलाई बुझाइदिनु त बुबु।
यो चाहिँ हिमाली जडीबुटी हो क्या। मासुसँग यो चाहिँ मसलाको जस्तो गरी मसला जस्तो भिजाएर यसलाई यतिकै खाने होइन। यो चाहिँ निकै यति यति बनाएर धेरै बनाएर खरानीमा उमाल्ने क्या। आधी घन्टा एक घन्टासम्म उमालेपछि यो रातो ब्लड जस्तो यसको रङ जान्छ खरानीमा। अनि त्यहाँदेखि सब धोएर चाहिँ निकाल्ने, त्यहाँदेखि सुकाएर राख्ने हो।
झ्याउ हो बुबु यो?
त्यहाँदेखि मासुमा हालेर यति यति हालेर खाने। यो चाहिँ पेटको लागि एकदम आन्द्रामा भएको रोगहरू है सफा गर्छ क्या, जाति बनाउँछ यसले।
यसलाई याङबेन अनि अर्को यहाँ भाइले भन्दैछ के अरे भाइ?
झ्याउ।
झ्याउ पनि भनिन्छ?
अँ झ्याउ पनि हो यो।
हो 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 हो,
यही हो झ्याउ। त्यो त होइन, दिइरहेको छ अलिकति।
मात्र 8000 रुपियाँ केजी। यहाँ पनि छ
यो चाहिँ
यही हो याङबेन।
अँ त्यही हो।
ओहो, प्राय चाहिँ ताप्लेजुङबाट ल्याउँछ अरूले।
यस्तो मिठो हुन्छ नि।
अँ हो,
भाइ तिमीहरूको ठाउँमा पनि रहेछ है?
रहेछ। यो चाहिँ हिमालमै हुने चिज हो।
रहेछ हो।
यो त साह्रो राम्रो जिनिस पो त, मिठो पनि सानो मिठो हुँदैन।
याङबेन, यसलाई नेपालीमा झ्याउ पनि भन्ने गरिँदो रहेछ। नमस्ते सबैमा। यतिखेर चाहिँ हामी मोरङको पथरी साथसाथै झापाका युवाहरू 6 जना आएका छौँ। विशेष गरी उहाँहरूको नेतृत्वमा भनौँ न युवाहरू। हामी चाहिँ शिविर क्याम्पको, शरणार्थी रिफ्युजी क्याम्पको। विशेष गरी चाहिँ हामी यो दार्चुलाको तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनिने क्रममा चाहिँ हामी त्यो ठाउँबाट पनि यो ठाउँमा पसिना बगाउनका लागि आएको छौँ। हामीलाई यसो भन्दै गर्दाखेरि जनीमाया मगर युएसएबाट उहाँले 80,000 सहयोग गरिदिनु भएको थियो। साथसाथै हस्त वाक्छली साम्पाङ राईबाट 2,02,192 सहयोग गरिदिनु भएको छ। अनि उहाँकै टिम मार्फत 50,000 चाहिँ श्रमदातालाई खाजा खुवाउनको लागि सहयोग पनि गरिदिनु भएको छ। आज बिहान मात्र हामीलाई युएसएको मिचिगनबाट रन्जित हाङखिम राई, लेट जसमती हाङखिम राई, उहाँले चाहिँ मेरो भिडियो पनि एकदमै धेरै हेर्नुहुन्थ्यो। म पनि चार घरे युट्युब च्यानल चलाउँछु। दयालु, मनको दयालु हुनुहुन्छ। उहाँले पनि हामीलाई उहाँको सम्झनामा विशेष अनि साथसाथै उहाँको श्रीमान श्रीराम राईबाट पनि उहाँको सम्झनामा उहाँको छोरा चित्र राई, चन्द्र राईद्वारा चाहिँ 30,000 सहयोग गरिदिनु भएको छ। अनि बिहान उताबाट हामी आज आएको चाहिँ हप्ता दिन भइसक्यो। हप्ता दिनमा हामीले 2 दिन काम गऱ्यौँ। त्यो आउने क्रममा एकजना दाई हुनुहुन्थ्यो, अब बुबु रुमरुम पापा, उहाँले पनि 2500 चाहिँ सहयोग गरिदिनु भएको थियो। भाइ मेरो पनि थोरै भए पनि सहयोग लगिदिनु भनेर मैले त्यो पनि जोड्न चाहेँ। जम्मा जम्मी चाहिँ 3 लाख कति भइरहेछ, 3,64,692 रुपिसमा मैले यति थाउजन्ड चाहिँ बिहान नानाको खातामा लगाइदिइसकेको छु क्युआर मार्फत।
क्युआरमा।
व्यक्तिगत अगाडि मैले उहाँकै क्युआरमा पनि सहयोग गरेको थिएँ। आज चाहिँ मैले यो जम्मा जम्मी 2,84,692 चाहिँ नानालाई दिँदैछु।
Hand cash.
यो चाहिँ
ह्यान्ड क्यास, यो चाहिँ ह्यान्ड क्यास। यसो भन्दै गर्दाखेरि म हस्त वाचकली साम्पाङद्वारा चाहिँ सबैजनाको थोरै थोरै कन्ट्रिब्युसन गर्नुभएको थियो उहाँले। पदम वाक्छाली साम्पाङ राई, सिन्सिनेटी ओहायो, धन वाक्छाली साम्पाङ राई, उहाँ पनि ओहायोबाट हुनुहुन्थ्यो। बुद्ध वाक्छाली साम्पाङ राई, इन्द्र गुरुङ, दिलु वाक्छाली, कुमार बली साम्पाङ, अर्जुन पुलामी मगर, हर्क राक्षस खालिङ, स्टेभन राक्षस खालिङ, वीर मगर, खिना राई शेर्पा, चन्द्र राई प्लस भक्ति राई, हर्क सुब्बा, जया याकुले, जारा राई, हर्क याकुले, आसमाया चामलिङ, मान्धोस थुलुङ, उहाँलाई पनि सम्झेँ, खड्क ताङलुवा, लक्ष्मीमाया चामलिङ तङलुवा, धनसिंह मुक्तान, लेट सन्तबहादुर मुक्तान, लेट सन्तबहादुर वाक्छाली साम्पाङ, लेट चन्द्र राक्षस खालिङ अनि रणबहादुर राक्षस खालिङ, उहाँ स्वर्गीय उहाँहरूको सम्झनामा पठाइदिनु भएको। मनमाया थुलुङ राक्षस खालिङ, नरमाया थुलुङ राक्षस खालिङ, चन्द्रबली साम्पाङ, धन बालारुस खालिङ, कीर्तिमान प्लस ललिता लोहुन राई, उहाँहरूको पनि सम्झनामा, फुलमाया राक्षस खालिङ, मनबहादुर राक्षस खालिङ, भीममाया दुमी राई, बेनु दुमी राई, उहाँहरूले चाहिँ विशेष सहयोग गरिदिनु भएको छ। हाम्रो चाहिँ विशेष माग भनेको चाहिँ अब विशेष गरी चाहिँ पक्कै पनि हामी क्याम्पमा बसेको धेरै वर्ष भइसक्यो, 3 दशकमा ज्यादा भइसकेको छ, शरणार्थी भएर बसिरहेको छौँ। मेयर साहबले पनि बारम्बार भनिराख्नु भएको छ, पक्कै पनि हामी जस्तो पीडामा नपरोस् मेयर साम्पाङ, सानो काममा ध्यान दिनुहोस् अनि उहाँले बोलेकाहरू कुराहरू चाहिँ पुरा गरून् अनि त्यसको लागि चाहिँ हामी पनि केही सपोर्ट गर्छौँ। उहाँलाई पक्कै पनि हामी शरणार्थी बन्न दिँदैनौँ भनेर हामी शरणार्थी जतिसम्म पीडा छ त्यो ठाउँमा नपुगोस् भनेर हामीले चाहिँ साथ सपोर्ट गरिरहेको छौँ। फेरि पनि मैले यसो भन्दै गर्दाखेरि यति टाढोसम्म आइपुग्दाखेरि हामीलाई रेन्जु राई बुबुले पनि ठुलो सपोर्ट गरिदिनु भएको छ, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। हामीलाई चाहिँ यो 2 लाख कति
2,84,700
2,84,700 692 रुपियाँ चाहिँ हाम्रो 33 जनाको नाम भन्नुभएको छ।
692।
त्यो अब नाम भनिराख्नु परेन होइन।
हजुर हजुर
त्यो हाम्रो देशको विकासको लागि होइन, यो पूर्व सुदूर पूर्वदेखि सुदूरपश्चिममा आएर पनि हामीले होइन सुदूरवासीका दाजुभाइ दिदीबहिनीहरूको दुःखमा साथ दिइरहेको छौँ र देश विदेशमा रहेर पनि हामीलाई यति धेरै सहयोग पठाइराख्नु भएको छ।
हजुर।
उहाँहरूलाई पनि हाम्रो यो दार्चुला पुल निर्माण समितिको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसरी नै सबैजनाको साथ सपोर्ट पाएर नै हामी पनि यहाँसम्म आउन सफल भएको छौँ होइन। यो पुल बनिन सफल भएको छ। एउटा बाटो देखाइदिनु भएको छ हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष यानि कि माननीय हर्कराज साम्पाङज्यूले होइन। उहाँको यो अभियान एकदमै राम्रो छ, स्वागत योग्य छ र कतिले चाहिँ यहाँनिर चाहिँ खोलामा पुल हाल्यो भन्ने कुराहरू पनि आइरहेछ खोल्सामा होइन।
खोल्सामा।
तिनीहरूलाई चाहिँ यो ठाउँमा एकपटक आइदिनु हुन पनि मैले बारम्बार अनुरोध गरिरहेको छु। यहाँको जनताको दुःख कस्तो छ के छ भन्ने कुराहरू चाहिँ हामीले फेसबुकबाट भिडियो मार्फत भन्दा पनि फिल्डमै आएर बुझ्दा चाहिँ एकदमै राम्रो हुँदो रहेछ होइन। हामी पनि यहाँको अब लगभग हाम्रो पनि थुप्रै दिन भइसकेको छ होइन। हामी जतिन्जेल बस्छौँ एकदमै राम्रो तरिकाले काम गरेर सक्सेस भएर मात्रै हामी फर्किन्छौँ भन्ने म यहाँहरूसँग म अनुमति।
मैले प्रसङ्ग जोडेँ। हजुर, म जस्तो 9वटा करङ एक्सिडेन्टमा भाँचिएको मान्छे त थोरै भए पनि पसिना बगाउँ भनिरहेको छु।
हजुर हुन्छ।
मसँग आउने सम्पूर्ण मेरा टोलीहरू हुनुहुन्छ 6 जना। अघि मैले भनेको चाहिँ पत्रीको मोरङबाट साथसाथै झापाको बेडाईबाट नेतृत्व गरेर आइरहेको छु। मेरो साथीहरूलाई पनि एकदमै सम्मान जनाउन चाहेँ यसै भिडियो मार्फत। चौरी बिचरा।
करिब करिब उहाँहरू फर्किने क्रममा मम्मीहरू। पक्कै पनि हामी पूर्वदेखि पश्चिम यहाँसम्म आइपुग्दाखेरि उहाँहरूको साथ सहयोग गर्नै आइपुगेका हौँ हामी।
गाडी बिग्रेला अनि कहिले ठुला ढुङ्गाहरू पल्टाउनु पर्ला।
पानी दर्के पर्न थालिसकेको अवस्था छ। कति चिसो पानी आउँदैन। एकतामा बल पक्कै हुन्छ। अनि यो पक्कै पनि ढिलो चाँडो होला, सत्यको जित हुन्छ। अहिले दूरदर्शी नेता माननीय हर्क साम्पाङले बोलेका अलिकति खरो होला, त्यही पनि पक्कै पनि जनताको विषय उठाइरहेको छ। त्यही भएर त हामी पूर्वको पश्चिमको सबै मिलेर बसिरहेका छौँ।
जय हामी को हौँ? जय श्रम सेना।
ल फाइनली ढुङ्गा पनि हामीले
त्यो होइन, हामी को हौँ भनेको?
श्रमदाता हौँ।
श्रमदाता।
ओके, ल फेरि भनौँ ल।
नेपालमा को
पक्कै पनि यो ढुङ्गाले पनि केही सन्देश दिएको होला। जसरी एमाले, काङ्ग्रेस, माओवादीहरू फ्याँक्नु पर्नेछ जनताले, त्यसरी नै हो। यिनीहरू अटेरी गर्ला तर जनताले एक दिन फ्याँक्नेछ।
झन्डा यत्रो छ एमालेको, ढुङ्गा हेर्नु पहिला।
ओहो, जय माटो। आज अलिकति नयाँ बाटो पनि हिँड्दैछौँ यहाँका स्थानीयवासीसँग।
कत्रो ढुङ्गा छ हेर्नु।
ओहो, अब अगाडि बढ्यो है। प्राकृतिकले सौन्दर्य एकदमै भरिपूर्ण भएका देशमा चोर भ्रष्टाचारीहरूले गर्दा मात्र देश यो हालतमा पुर्याएको हो। श्रमदानहरूको पछि पछि म पनि थोरै भए पनि पछि पछि लाग्दैछु। श्रमदान गरिसकेर आएपछि यहाँका स्थानीयवासी, मैले अघि पनि भनेको थिएँ, पक्कै पनि बलको काम गरिन्छ। बलको काम गर्दाखेरि मासु मांस खान मन लाग्छ। च्याङ्राको मासु जे जति ल्याएको छ, यो चाहिँ हामी विशेष गरी हस्त वाक्छली साम्पाङ उहाँका इन्टायर टिमबाट नि 50,000 सहयोग गरिदिनु भएको थियो, त्यसैको लागि हो।
मिठो छ है एकदम। ल ठिक। छम्मा छम्मा।
मासुलाई स्या, झोललाई स्याम्मा स्याम्मा।
छम्मा छम्मा।
यतापट्टि हाम्रो साथीहरू
कुन दाइ चाहिँ यो मान्छेको नाम त भन्नु।
रुच्दैछ है।
नाचिदेऊ, कम्मर भाँचिदेऊ। पुग्यो तपाईँलाई केही दियो? ल ल।
स्या खान्छौँ अनि नाच्छौँ। हो हो, यही त रमाइलो पल हो त।
छम्मा छम्मामा गरौँ है। ल यही बनाउनु पर्छ ल।
यही बनाउने हामी त के के सामान चाहिन्छ हामी लिएर आउँछौँ।
बर्थडे वैशाख 1 गते मेरो बर्थडे हो फेरि।
रमाइलो गरौँ, गान्जा खेलौँ सबै।
ल यहीँ खाने ल।
के हो देउडा भन्ने?
हामी चामल, धुलो, तेल घरबाट
वैशाख 1 गते रमाइलो।
खाना खाइसकेपछि उहाँहरू गतिलो गतिलो छ नि हौ बोटेको कुरो। हेर्नु न कस्तो मजाको ठाउँमा कति राम्रा मानिसहरू, दयालु मन, पाहुनालाई स्वागत गर्ने। अनि यहाँका लोकल कुराहरू जस्तै निङ्गुरे भयो, मकैको के भन्छ रोटीहरू पोलेर पनि उहाँहरूले स्वागत गर्नुभयो। सदैव उहाँहरूको यो सम्मान सत्कारलाई भुल्ने छैनौँ हामी। यतापट्टि पनि दिनुहुन्छ।
काम भयो त।
हल्का फ्रेस भन्दा नि धेरै फ्रेस भइएको छ यो बेला। मैले पर इन्डियाको घर एउटा यस्तो मजाले तान्न खोजिरहेको छु।
त्यो चाहिँ इन्डियाको, यता चाहिँ नेपालको घर,
हजुर हजुर, इन्डियाको घर त्यहाँसम्म
उता डाँडा चाहिँ नेपालको।
यहाँ चाहिँ फेरि हाम्रा श्रमदानका युवाहरू, युथहरू
यहाँदेखि पनि माथि हान्यो भने यहाँ
यहाँबाट देखिने
शिवताल भन्ने ठाउँमा हाम्रो नेपालकै।
यति मजाको दृश्य छ, रमणीय दृश्यहरू। तेरे नाम। कहाँबाट आउनुभयो हजुर?
हामी दमकबाट।
दमकबाट।
हजुर।
हामी ठ्याक्कै, हामी चाहिँ मोरङ पथरीबाट।
ए, कतिखेर आउनुभएको तपाईँहरू चाहिँ?
हामी आजसम्ममा घरबाट निस्केको 8 दिन भयो, काम चाहिँ 2 दिन, 5 दिनमा चाहिँ आइपुग्यो। तपाईँहरू कति दिनमा आइपुग्नु भयो?
हामी 4 दिनमा।
4 दिनमा। यो इन्डियाको बाटो हुँदै आउनुभयो अन्तिममा कि कसो?
अहिले त यहाँ इन्डियाबाट यसो आएर इन्डिया छिरेर अनि यहाँदेखि त्यहाँदेखि यता पुल रहेछ नि त्यो सानो झोलुङ्गे पुल, अनि यसो घटाएर आएको।
ए हजुर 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 हजुर। ए हस्, फेरि पनि तपाईँहरूलाई यो दार्चुलाको ठ्याक्कै ब्यास गाउँपालिका 2 मा सम्पूर्णलाई स्वागतम।
हस् त, धन्यवाद। हुन्छ।
यो चाहिँ अब याङबेन
ज्याउ
झ्याउ पनि भन्ने गरिँदो रहेछ। यो चाहिँ तपाईँहरूकै आसपासको जङ्गलबाट टिपेर ल्याएको है हामीले।
मिठो हुन्छ, मासुमा लाएर खानुपर्छ।
हो, उहाँहरूलाई थाहा छ भनिसकेपछि यहाँका स्थानीयवासीलाई चाहिँ थाहा रहेन रहेछ।
यो मात्रै त मिठो हुन्छ नि, हेर्नु त मासुमा चाहिन्छ।
अब हो, मासु पनि यहाँ तयारी छ।
पक्कीवाला मासु चाहिन्छ।
अर्को रेसिपी फेरि पनि बनिरहेको छ। यो चाहिँ वाचिपा, हाम्रो जति पनि श्रम गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूको लागि, स्थानीय साथसाथै जतिजना जुटेका छौँ उहाँहरू सम्पूर्णको लागि हो यो चाहिँ तिते
तर हात दिने कचा कुचुक सब खाइदिएछ।
याङबेन यसरी बनाइँदैछ।
याङबेन बनिँदैछ है यहाँ चाहिँ।
कुचुक पारिदिएको थियो। यसले चाहिँ यहाँ छोडेन अरे। अनि अर्को साथी आएर पछि यस्तो ठ्याक्कै मुखमा मिलाएर ब्राह्मण
बाघ चाहिँ मारेर
घाइते नै हो, घाइतेले बाख्रा खाइदियो टन्नै।
अन्तिममा यो कलरको आउँदो रहेछ क्या,
रेड हुन्छ।
अझै यस्तै आइबस्छ कि। आजको रेसिपी चाहिँ हाम्रो इन्जिनियर सरको तर्फबाट।
तरकारी के पकेछ? उहाँ त सबैमा ओके हो नि, बेलुका हाल्नु पनि ओके।
हो, एकदमै डाउन टु अर्थ भने जस्तो क्या, सबै कुरामा एकदमै ठिक हुनुहुन्छ। अब यही हो संसारको नियम, मिलन पछाडिको बिछोड पनि हुनैछ।
हजुर हजुर
तपाईँहरू कहाँ कहाँबाट आइपुग्नु भएको छ होइन?
हजुर सर, हजुर। अब
तपाईँ ओखलढुङ्गाबाट, सोलुखुम्बु, खालि ओखलढुङ्गा भन्नु, उहाँ फेरि तित्तरिया कि कता पो
म सोलुखुम्बु। हजुर
नै होइन, म कैलाली।
कैलालीबाट हो। हामी विभिन्न ठाउँबाट आएको छौँ नि हो।
हजुर हजुर। यो अब जिन्दगीभरि आफ्नै लागि मात्रै तर्पिरहन्छ मान्छे है।
हजुर हजुर
देश विदेशतिर कहाँ कहाँ पुगियो, अब यसो यताउता कहाँ गरियो, खै जत्तिकै गरिए पनि आखिरी लिएर जाने त होइन हो।
हजुर हजुर
अब अहिले आएर यसो सम्झेँ, अब जे होस्, हुन त धेरैजनाले ए नजानु बुढो भइसक्यो के अब भन्ने कुरो गर्थ्यो। अब उहाँहरूले देख्दा अब बुढो जस्तो हो, तर आफ्नो भित्र शक्ति त छ।
हजुर हजुर हो,
यही कारणले गर्दा अब जे होस् जाने हो। अब ए त्यो उसमा हेरे है जय माटो लेखिदिएर मात्रै त हुँदैन नि त, हो कि होइन?
हजुर हजुर हो हो
मेन त आफू पनि आउनु पर्यो, खट्नु पर्यो।
हजुर
हजुर, त्यसको पो अब केही महत्त्व हुन्छ, चिनाजाना हुन्छ, अब कस्तो काम, अब कस्तो मिहिनेत हुन्छ अब भनेर म चाहिँ लौ हजुर हिँडेको जेसुकै होस्।
हजुर हजुर
हजुर
हो।
एक्लै हिँड्नु भयो?
हजुर, एक्लै हजुर। अब त्यहाँदेखि काठमाडौँमा अब परिवारहरूले भन्दै थियो, अब होइन अब चिताइहाल्नु, फेरि मेरो परिवारलाई मलाई थाहा छ कि अलिकति अब जे होस् चिताएपछि चाहिँ त्यो हतपत म चिताउँदै चिताउँदिनँ। हजुर, अब चितायो निर्णय जो हो अब सोध्छु, अब 10 खेप सोध्छु, त्यहाँदेखि चाहिँ लो निर्णय गरिसकेपछि चाहिँ त्यो हुनुपर्छ र त्यो सफल पनि हुन्छ।
पछि हट्नुहुन्न, पछि हट्नुहुन्न।
हजुर, पछि चाहिँ अब त्यस्तो कुनै गलत काम जस्तोमा चाहिँ पछि हट्नुपर्छ फेरि है।
हजुर हजुर सही भन्नु।
हजुर, यस्तो कुनै गलत काम, कुनै अर्कालाई असर पर्ने, कुनै भविष्यमा शाखा सन्तानलाई असर पर्ने कुनै त्यतापट्टि चाहिँ अब एकदम हटिहाल्छ। यसो किन भनौँ भने अब यो भनेको त अब जताभावी सबैले कहाँ पाउँछ त, हो कि होइन तपाईँको?
तपाईँ आमाको पनि सही हो।
Yeah. Columbus, yeah. हल बर बर बस एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.